Good morning. यो अगाडिको स्तम्भ देखेर म कहाँ छु भन्ने यहाँहरूले पत्ता लगाइसक्नु भएको पनि हुनसक्छ। अब जसलाई थाहा छैन पत्ता लगाउनु भएन भने मैले भन्ने भएँ, यो बिर्तामोड झापा चोक हो। यसलाई चाहिँ मुक्ति चोक भनेर चाहिँ नामाकरण गरिएको केही वर्ष भएको छ। र अहिले चाहिँ म मर्निङ वाकको क्रममा यो चोक हुँदै अगाडि बढ्दैछु। मैले बिर्तामोडलाई देखेको भनौँ न लगभग 43 वर्ष 44 वर्ष नै भएछ। र मैले बिर्तामोड देख्दाखेरि अघि मैले जुन चोक देखाएँ सुरुमा, त्यो चोक भनेको पनि एउटा सानो बाटो, एउटा सानो यस्तो थियो, त्यसको छेउछाउमा पुरा त्यो हिलो पानी झारका खाडी के खाल्डो के भन्नुहुन्छ त्यस्तो थियो। र त्यसको माथि चाहिँ अब टाँड जस्तो बनाएर होटल गरिन्थ्यो, काठका फ्ल्याप ओछ्याएर। त्यो यसो तल हेर्दाखेरि हिलो पानी देखिन्थ्यो, त्यस्तो खालको थियो। यो यतापट्टि अहिले म यो भद्रपुर रोडतिर छु, यता त केही छँदै थिएन, यो खालि फोहोर दायाँ बायाँ फोहोर हिलो अनि खेती हुन्थ्यो, त्यस्तो थियो। अब मैले ठुलो परिवर्तन मैले नै देख्न पाएँ। अहिले त झन् अब यो सुन्दरता पनि थपिएको छ। यो घरहरू मात्रै होइन कि बाटोहरू बनाउने, अलिकति सरसफाइ राख्ने यस्तो कुराहरूको पनि राम्रो प्रगति भएको छ। मलाई धेरै खुसी लाग्छ। हुन त अब नेपालभरि नै यस्तो प्रगतिहरू हामीले देख्न पाउँछौँ, तर आफैले देखिराखेको ठाउँमा यो लेभलको प्रगति चाहिँ यो साल चाहिँ देशैभरि पानी नपरेर अलिकति बिजोग भएको अवस्था छ। बिर्तामोडमा पनि यसरी यो बिरुवाहरूलाई चाहिँ ट्रकले, नगरपालिकाको ट्रकले पानी हाल्नुपर्ने अवस्था आयो। यो चाहिँ असोजतिर भनौँ न दसैँ अघि चाहिँ अलिकति विनाशै गर्ने गरी देशैभरि पानी परेको थियो। त्यसपछि खासै पानी परेन, कुनै कुनै ठाउँमा अलिअलि पानी पर्यो, नत्र भने पानी नपरेर अब काठमाडौँमा हामीले पनि देखिरहेका छौँ रुख बिरुवाहरू सुकिराखेका छन्, कहीँ कहीँ अलिअलि पानी हालेको पनि देखिन्छ। त्यसरी बचाउनु पर्ने अवस्था आयो। अब बिर्तामोडको पनि त्यही हालत रहेछ भन्ने मैले चाहिँ यहाँ चाहिँ यसरी तपाईँहरूलाई देखाएँ। नगरपालिकाले पानी हाल्दैछ। मौसमलाई हामीले केही गर्न सकिँदैन, तर मौसमले जे गर्छ त्यसमा चाहिँ हामीले के गर्नुपर्ने हो भनेर हामीले ध्यान दिनुपर्ने हुन्छ। यसरी चाहिँ टाइम टाइममा पानी हालियो भने बिरुवाहरू बच्छन्, नत्र भने मैले पानी नभएर बिरुवा मरेको पनि देखेँ। त्यही भएर मैले यो कुरा भन्न मन लाग्यो। धेरै धेरै धन्यवाद।